छु टाइम टाइममा।
तपाईँले मलाई दिनुभएको छैन, मेरो बरु तपाईँले चस्मा लानु भएको छ।
तपाईँले खुट्टा लाएर हिँडेको जुत्ता मैले किनिदिए हो होइन?
तपाईँले के गर्नुभयो? सन्दीपजी हुनुहुन्थ्यो, म तपाईँको जुत्ता लिन्न, तपाईँको जुत्ता लगाउँदिनँ, लैजानुहोस् तपाईँको जुत्ता लिन्नुहोस्, म रित्तो खुट्टा हिँड्छु, मोजा पनि लैजानुहोस्।
ए दिइछ
ल तपाईँले किनिदिएको फाटेको मोजा यहीँ छ, यो पनि लैजानुहोस्। ल अरू के चाहिन्छ तपाईँलाई?
हेर्दा केटाकेटी पनि जस्तो भएन पुण्य सर, तपाईँले आफैले आफैलाई के भन्नुहुन्छ?
अनि मैले ब्याज पनि तिरेँ तपाईँलाई, ल
यो केटाकेटी पनि जस्तो भएन सर, यो
ल भयो साथीहरू, उहाँको यो यस्ता यो के हो,
ल यो
फ्रेमभित्र हेर्दा के भन्नु?
उहाँलाई एकपल्ट चाहिँ राख्नु पर्छ।
ब्याज पनि तिरेँ। अपमान गर्नुभएको छ तपाईँ,
नियतलाई गरे भने पुण्य गौतमले गरे होइन क्या, तपाईँको त्यो गलत नियत, विदेशबाट सहयोगको लागि पठाएको पैसा तपाईँ 2000 रुपियाँ दाम दिएर चाहिँ अरू पैसा तपाईँले अन्धतिर तपाईँको गर्नु भन्नु त्यो तपाईँको गलत नियत भयो।
होइन? तपाईँको त झन कालो नियत, झन कालो नियत। पुण्य गौतम विरुद्ध प्रोपोगान्डा गर्न जहाँ पुण्य गौतम पुग्छ त्यहाँ
लाई त्यो त्यही अस्पतालमा राखेर बिरामी गरेको छु भनेदेखि त म पनि त पाटन अस्पताल, वीर अस्पताल, भक्तपुर अस्पताल धेरैतिर बिरामी राखिरहेकै छु। वास्तविक कुरा 13,000 रुपियाँले त्यो बिरामीलाई अहिले लैजा भन्दैन काहीँ पनि दिनु पर्थ्यो। त्यो विश्वासको कुरा थियो, त्यो एउटा चाहिँ त्यो नियतको कुरा भयो।
हेर्नुहोस्,
त्यो तपाईँले चाहिँ भोलि जेसुकै गर्नुहोस् न, त्यो नियतमा खोट लाग्यो नि त भाइ।
म कहिले तुच्छ कुरा गर्दिनँ। हेर्नुहोस्, तपाईँले फेस होइन
हो, त्यो ट्याक्सी चढ्नको लागि खोज्नको लागि
यो अब तपाईँले रिसिभ गरेको पैसा तपाईँले नै रिटर्न गरिदिनुहोस्, हामीलाई किन दिनुहुन्छ?
नियत के देखियो भने होइन, पीडित सुन्नुहोस्,
हिजो किन दिँदैन त उहाँले?
सम्बन्धित निकायलाई दिनुहोस् न।
हिजो 13,000 रुपियाँ उहाँले किनिदिएर पठाएको, उहाँ आफै किनिदिँदैन,
तपाईँमा आएको पैसा तपाईँले लगेर फिर्ता।
होइन
उहाँ आफै उहाँ जसले पाउनुपर्ने उहाँ आउने आश्रममा राख्नुपर्ने बिरामीलाई लजमा 1000 रुपियाँ दिएर यहाँ भोलिपल्ट राख्दैन के उ गर्ने?
मैले लजमा होइन साथीहरू,
तपाईँ
हुनुहुन्छ।
काटिएको सारा सम्पत्ति सिद्धिएको 3 लाख ऋणमा हुनुहुन्छ।
हजुर, ऋणमा हुनुहुन्छ। अनि हाम्रो भेट भएपछि त्यहाँ चाहिँ हस्पिटलले उहाँ त्यो बाबुको परिवारलाई त्यहाँबाट निकालिदिने जस्तो कुरा भएपछि मैले।
त्यसो हुँदा पनि मैले
विदेशमा हुनुहुन्छ, विदेशमा धेरै व्यक्तिहरू हुन्छ, एकछिन पाउनुहोस्, धेरै व्यक्तिहरू हुनुहुन्छ जो ती व्यक्तिहरू विदेशमा बसेका व्यक्तिहरूले आफ्नो घाँस काटेर आफ्नो अलिकति थोरै आफ्नो नेपालको लागि भनेर पठाएको सहयोगको रकम त्यो रकम टाइममा नपुग
तपाईँले इमोसनल कुरा नगर्नुहोस्, त्यो कुरा त उहाँलाई जीवनमा उत्तरोत्तर सफलता मिलोस्। उहाँले मलाई पिटिरहनुहोस्, थप्पड हानिरहनुहोस्, म सहन्छु, म बुझाउँछु, अन्याय सहन्छु। गौतम बुद्धले पनि अङ्गुलीमाल घोडा लिएर जाँदा।
हाम्रो फ्रेममा विनयजङ बस्नेत सामाजिक अभियन्ता सँगसँगै नेकपाका कार्यकर्ता सहयोगी मन भएका पुण्य गौतम हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु र दर्शकहरूले हिजो मात्रै एउटा भिडियो देख्नुभएको थियो होला, जुन भिडियोमा विनयजङ बस्नेत अनि पुण्य गौतमको झडप जस्तै देखिएको थियो। खास त्यो झडप के कारण भएको थियो, किन भएको थियो, त्यही जानकारी दिनका लागि यति बेला दुवैजनालाई सँगै हामीले फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद।
सर्वप्रथम म विनय दाइलाई नै सोध्न चाहन्छु, खास अलिकति हातपात गरिएको जस्तो पनि भिडियोमा देखेका थियौँ हामीले, होइन? खास के कारणले झडप भएको थियो त्यस्तो?
होइन। त्यो हात, त्यसलाई हातपात झडप नै भन्न मिल्दैन। त्यो म चाहिँ नि अलिकति नेचर मेरो, अब त्यो मेरो सुधार्नु पर्ने नेचर होला होइन। मैले हिजो बेलुका फेसबुक लाइभमा पनि भने अलिकति कता कता मनमा खिन्नता चाहिँ भएको हो। झडप चाहिँ त्यसलाई नभनौँ, हात हालेको पनि होइन त्यो होइन। पुण्य दाइलाई किन हात हालिरहनु होइन, हामी बाहिर एउटा विचार फरक जेसुकै भए पनि
तर भिडियोमा त देख्ने मान्छेहरूले हामीहरूले त्यही नै देख्यौँ नि त, होइन?
लोपा खाने यसरी यस्तो गरे हो होइन। उहाँले तपाईँले पनि त होइन, मलाई कसैले पानीमाथिको ओभानो बनेको मनै पर्दैन।
जरुरी थियो र त्यस्तो त?
म आफू गल्ती गरेँ भनेदेखि मैले गल्ती गरेको छु भनेर जोसुकै होस् म एकदम घुँडा टेकेर नतमस्तक भएर स्वीकार गर्न सक्ने मान्छे होइन।
त्यसरी लोपार्नै पर्ने त के गल्ती गर्नुभएको थियो पुण्यजीले? प्रश्न पारिदिनुहोस् न,
गल्ती गरे होइन नि त उहाँले जुन बोल्नुभयो त्यो चाहिँ गल्ती थियो होइन। तपाईँले के अरे त्यो 1 लाख उहाँले कस्तो भनेदेखि कुरा आइरहेको थियो दाइ, म पहिलेदेखि भनौँ
प्रश्न सोध्नु न।
त्यो यस्तो हो, जुन त्यो भक्तपुरको एउटा पीडित व्यक्तिलाई त्यो 15,000 पैसा पठाएको रे भन्ने खालको कुरा थियो।
के भएको थियो खास भन्नु न।
त्यो 15,000 पैसामा चाहिँ नि 2,000 रुपियाँ दिएर 13,000 रुपियाँ चाहिँ नि उहाँले पछि दिने अथवा त्यो बेलामा दिनु भएन अथवा भन्ने खालको कुराहरू रहेछन्। त्यो कुरो बेग्लै कुरा थियो। अनि म चाहिँ नि अस्तिको दिन दुईवटा बच्चा लिएर एकजना आमा होइन सहारा खोज्दै आइरहेको त्यो बच्चा चाहिँ नि मेरो सम्पर्कमा आइपुग्नु भएको थियो। मलाई मिडियाका साथीहरूले आश्रममा राखौँ भनेर भन्नुभयो। अनि आश्रम यता आमा घरको आश्रममा चाहिँ नि मेरो आश्रम बन्दैछ, त्यो त्यहाँ त्यस्तो केही समस्या थिएन, तर त्यहाँ भएर आमा घरमा राखौँ किनकि महिला हो होइन, त्यहाँ महिला भएको ठाउँमा राखौँ भनेर मैले आमा घरमा एकदम एडजस्ट गरेँ। त्यसपछिबाट त्यहाँ नबसिकन पुण्य दाइले 1000 रुपियाँ पैसा दिएर लजमा बस्नुभएछ त्यो आमाको त्यो पीडित। भोलिपल्ट आएर तपाईँलाई न्याय दिन्छु भनेर फेरि यही ठाउँमा बसेर अब आश्रममा बसेर उसलाई एउटा आश्रमबाट बरु के गर्न सकिन्छ, परिवारमा पठाउन सकिन्छ अथवा उसलाई के सेवा अर्को चाहिँ नि भनौँ न उसलाई चाहिँ गर्न सकिन्छ त्यो गरिदिनु पर्ने। अनि ती आमा बिचरा चाहिँ नि मुसाकै औषधि हातमा लिएर आएको रे दुईवटा बच्चा चाहिँ नि म अब चाहिँ आफू पनि मर्छु यिनीहरूलाई पनि मार्छु भनेर पीडित भएको चाहिँ नि बच्चा होइन। अनि त्यो चाहिँ म चाहिँ त्यो सोध्न आएको थिएँ हिजो, दाइ त्यो आश्रममा बस्ने आश्रमको मान्छेले के अरे दिल्सो आमा अहिले पनि ती छिन्, पछिबाट चाहिँ ती जानु पऱ्यो आखिर भनेर त्यो सोध्न आएको। त्यो हिजो संयोगवश त्यो कुराहरू भइरहेको रहेछ, त्यो कुरा चाहिँ आउँदाखेरि अनि मलाई पनि बिचमा बस्नुभयो, किनकि अब सबै साथीहरूले म पनि साधारण एउटा कर्म गरिरहेको मान्छे होइन, सेवा होइन। अनि तपाईँ पनि त सेवा गरिरहेको मान्छे के त भनेर चाहिँ त्यहाँ अर्को एकजना पत्रकारले चाहिँ कुरा उठाइदिनु भयो होइन। अब म बोल्दिनँ भन्नु पनि भएन, होइन भन्नु पनि भएन, म अर्कै कामले आएको भन्नु पनि भएन होइन।
मैले तपाईँलाई अब यहाँनिर रोकेँ र यही कुराको खण्डन कसरी गर्नुहुन्छ पुण्यजीलाई मैले एक प्रश्न दोहोऱ्याएँ।
मलाई एकदम सन्चो छैन, एकदम अहिले पनि बमिटिङ भयो, खुट्टा बाउडिरहेछ। यो कुनै फेसनको लागि लगा होइन, टाउको चटचट फुट्ला जस्तो भएको छ। मैले एकछिनपछि आफ्नो नित्य काममा जानु नै छ। म माथि लगातार आक्रमण पनि भएको छ। अस्ति बाइक एक्सिडेन्ट आर्यन भाइसँग त्यहाँ मृगौला पीडितलाई सहयोग गर्न जाँदा बाइक एक्सिडेन्टमा पनि परियो। अब यता जर्नेलहरूले पनि पेलपाल झेलझाल ठेलठाल गरिरहेछन्। टेकुमा कतिखेर लगेर थुन्ने हुन् ठेगान छैन। मेरो आफ्नै पनि ऋणै ऋणमा चुर्लुम्म डुबेको छु। अब जग्गा बेचेर समाजसेवा गर्ने एउटा मेरो ध्येय अगाडि बढिरहेको छ। अब यस्तो बेलामा त्यो खुरारी भाइको उपचारको निम्ति म व्यस्त भएँ। अनेक खालका कामहरू छन्, तर पनि विभिन्न खालका मलाई एकदम गाह्रो भइरहेछ साथीहरू, बिस्तारो बोल्ने मौका दिनुहोला। म कसैलाई आलोचना पनि गर्न चाहन्न, कसैको खण्डन पनि गर्न चाहन्न। एकदम काम ज्वरो छुटेको छ, जिउ लगभग कामेको छ। मैले अब यति मात्रै भन्छु, म धेरै तपाईँको प्रश्नको सामना गर्न सक्ने हैसियत र स्थितिमा छैन। आँखाको यो डिल दुखेर एकदम हेरि नसक्नु भएको छ। अब यस्तो हो, मलाई केही दिन अगाडि रहस्यमय तरिकाले प्राइभेट भन्ने नम्बर देखाउँछ डिस्प्लेमा, त्यसबाट एउटा फोन आयो। मैले नाम पनि बिर्सेँ, के के आउँछ नाम, विभिन्न फोन आउँछ। ल तपाईँलाई 15,000 पठाइदिएको छु, त्यो फलानाको बारेमा बोलिदिनु पर्यो भन्नु। को फलाना भनेको एकजनाको नाम लिनु हो। अब मैले पछि बुझ्दा ती कुख्यात आजकलको भाषामा डन, गुन्डा, अपराधी जे भनौँ ती रहेछन्। ओहो, म त यो काम गर्न सक्दिनँ, म त सत्य न्याय निष्ठाको पक्षमा हिँडेको मान्छे भन्ने बित्तिकै ए तपाईँले सक्नुहुन्न म देखाइदिन्छु भने जस्तो कुरा आयो। फेरि 2 दिनपछि अर्को फोन आयो, ल मलाई एकदम चर्चित हुने इच्छा छ यताउता, तपाईँ चर्चित मान्छे हो, मेरो पनि मेरो नाममा त्यो पीडितहरूलाई लगेर दिनु, दिइहाल्नु, त्यो भिडियो पनि बनाएर पठाइदिइहाल्नु है भनेर एकदम घरैको नोकरलाई हप्काइ दप्काइ गरे जसरी झर्को फर्को गरेर ती महिलाले फोन गर्नुभयो। मैले भने खुरारी बाबुको उपचार चलिरहेको छ, बिचराको खुट्टा काटिएको छ, तपाईँ बहिनी नै हुनुहोला उमेरमा, अहिले हत्ते नहाल्नुहोस्, मैले सम्बन्धित पुलिस प्रशासन गृह मन्त्रालय कहाँ भनिदिनुपर्छ भनिदिन्छु भनेर भन्ने पनि। अनि भक्तपुर प्रशासनसम्म पनि पुगेँ। अनि मैले त्यो बेलामा आर्यनजी तपाईँ यता आउनुहोस् त, उहाँले भन्नुहुन्छ 13,000 रुपियाँ उहाँले माग्नुभयो, दाइ त त्यो बारेमा भनिदिनुहोस्, दाइ हामीलाई 13,000 चाहियो उपचार गर्नको लागि भनेपछि मैले के भने यो त पैसा मैले भक्तपुरमा लगेर दिने पैसा हो, तपाईँले यसरी ऊ हत्ते नहाल्नुहोस्, अहिले नगरौँ भन्दा होइन यो उपचार गर्नुपर्छ दाइ, बरु उहाँलाई ऋण स्वरूप तपाईँ भन्नुहोस् भन्नुभयो। बाँकी कुरा के भयो त्यो घटनाबारे अलिकति बताइदिनुहोस्।
नमस्कार, देश विदेश र सँगसँगै मिडियाकर्मी साथीहरूलाई सबैजनालाई मेरो नमस्कार।
उहाँ आर्यनको अभिभावक हो, के अरे उसको अभिभावक आर्यनजी कलाकार, खुरारी बाबुको उपचारको प्रमुख संरक्षक उहाँ नै हो, भनिदिनुहोस्।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि अहिले जुन यो पैसाको विषयमा चर्चा भइरहेछ त्यो विषयमा मलाई अलिकति बोलौँ जस्तो लागेर अहिले म यहाँ छु। के भएको थियो भन्दाखेरि जस्तो उहाँलाई पैसा पठाइदिनु भएछ बाहिरबाट, अब कहाँबाट पठाउनु भयो त्यो थाहा भएन। उता चाहिँ बाबु हराउनु भएको रहेछ, त्यसको लागि पैसा पठाएको भन्ने सुने मैले। तर यहाँ त्यही बेलामा तपाईँको खुरारी एकजना बाबु हुनुहुन्छ हस्पिटलमा, उहाँको लागि पनि एकदम, उहाँ पनि एकदम पीडित व्यक्ति हुनुहुन्छ, हजुर
खुट्टा काटिएको, सारा सम्पत्ति सिद्धिएको, 3 लाख ऋणमा हुनुहुन्छ।
ऋणमा हुनुहुन्छ। अनि हाम्रो भेट भएपछि त्यहाँ चाहिँ हस्पिटलले उहाँ त्यो बाबुको परिवारलाई त्यहाँबाट निकालिदिने जस्तो कुरा भएपछि मैले पुण्य सरसँग चाहिँ हाम्रो कुरा भयो। कुरा भइसके पछाडि अनि मैले भने उहाँलाई, सर अब मसँग यति छ, हजुरसँग कति छ, यहाँ चाहिँ अलिकति सहयोग गर्नु पऱ्यो मैले भनिसकेपछि उहाँले क्लियर रूपमा के भन्नुभयो भने यसो यसो गरी पैसा आएको छ, उहाँ मैले लगेर पुर्याइदिनु पर्छ उहाँले भन्नु भएपछि मैले उहाँलाई के भने भन्दाखेरि ठिक छ, त्यो बाबु हराएको त पैसाले बाबु खोजिने होइन, इम्पोर्टेन्ट चाहिँ अहिले चाहिँ यता छ होइन, त्यहाँ
यहाँ पनि 13-12 वर्षको बालकको खुट्टाको कुरा, कुहिएको खुट्टा,
यता पनि 10-11 वर्षको बालक तपाईँको खुट्टा कुहिएको कारणले चाहिँ मैले उहाँलाई के आग्रह गरेँ भन्दाखेरि चाहिँ उता त बाबु हराएको उहाँ पुलिस प्रशासनले खोज्ने कुरा हो, खोज्दै हुनुहुन्छ होला होइन, ठिक छ, त्यहाँ पनि हामी पनि जानु पऱ्यो, हामी जाउँला, तर ऋण स्वरूप त्यो तपाईँसँग जति छ त्यो पैसा चाहिँ यता दिनु होला, पछि हामी म्यानेज गरौँला भनेर मैले उहाँलाईसँग आग्रह गरिसकेपछि ठिक छ भनेर उहाँले यता सहयोग गर्नुभयो। सहयोग गरिसके पछाडि अब 13,000
मैले 13,000 रुपियाँ उहाँलाई दिएँ,
मैले यहीँनिर रोकेँ है तपाईँलाई।
रुपियाँ हजुर।
जो 13,000 तपाईँले उता दिनुभएको थियो नि, जसले तपाईँलाई सहयोग पठाउनु भएको थियो उहाँलाई जानकारी गराएर उता दिनुभएको थियो कि के गर्नुभएको थियो, के भन्नुभएको थियो त्यति बेला उहाँले?
जानकारी गराएको। ठिकै छ, खासै कुरा गर्नु भएन उहाँले। अब उहाँको खालि प्राइभेट नम्बर र उसमा आउँथ्यो के केमा कल।
एउटा यहाँनिर म बोलेँ है, मलाई हिजो मेगा टेलिभिजनको त्यो साथीले जुन यहाँ सोध्नु भएको थियो, पछि यही आइसकेपछि के त यो विषय किन सोधियो मलाई के भनेर पछि उहाँले मलाई चाहिँ नि त्यो म्यासेज देखाउनु भएको छ। जयन्ती समथिङ भन्नेसँग उहाँको दोहोरो कन्भर्सेसन भएको छ फेसबुकमा, मसँग यही छ होइन। त्यो भेट्नुभयो त, दिनुभयो त, गर्नुभयो त भनेपछि उहाँले भिडियो कल गर्नुभएको छ, भिडियो कल उहाँले उठाउनु भएको छैन होइन। अब कुरै गर्ने हो भनेदेखि धेरै कुरा छन् होइन। र अर्को कुरो चाहिँ नि उहाँले अब सोधेर दिएको भन्नुहुन्छ, सोधेर दिएको चाहिँ नि मलाई जहाँसम्म लाग्छ होइन।
उहाँभन्दा
अनि
एउटा
अकाट्य प्रमाण
म
कुरा एकैछिन, एउटा कुरा तपाईँसँग, तपाईँ पनि एउटा सेवा गर्नुहुन्छ, उहाँ पनि सेवा गर्नुहुन्छ होइन।
तपाईँ उहाँलाई नहप्काउनु न,
र हामी पनि होइन, हामी एउटा असल मित्र पनि हौँ है, उहाँ र म, तपाईँ दाइ जस्तो हामी दुईजनाकै होइन। अनि त्यो भएपछि चाहिँ नि उहाँको दोहोरो कन्भर्सेसन भएको छ, त्यो मान्छेलाई खोज्नुभयो, भेट्नुभयो, लगेर दिनुभयो भनेर भन्ने खालका कुराहरू छन्। उहाँसँग मलाई जहाँसम्म लाग्छ जयन्ती समथिङ हुनुहुन्छ, उहाँले पनि अब भिडियोबाट, किनकि यसमा अब आइसकेपछि जयन्तीजीले पनि भिडियो एउटा थोरै भिडियो चाहिँ नि उहाँबाट पठाइदिँदै हुनुहुन्छ यहाँ होइन। त्यो भिडियो पनि उहाँले चाहिँ अवश्य पनि त्यो सार्वजनिक गर्नु होला, त्यो सत्य त्यहाँनिर छँदैछ। रह्यो कुरो 15,000मा 13,000 रुपियाँ अहिले तुरुन्तै यो खुट्टा बिरामी भएको व्यक्तिको लागि भनेर चाहिँ उहाँले भन्नुभयो। म भए चाहिँ के गर्थेँ भनेदेखि अब कुरै गर्नु परिसकेपछि राम्रोसँग त बिरामी मान्छे म त उहाँलाई अस्पताल लान आएको आज। अघि नै मिडियाका साथीहरूले बिरामी हुनुहुन्छ, भमिट गरिरहनु भएको छ भनेपछि म यहीँ पशुपतिमै थिएँ होइन, म माथि उक्लिन्छु नि त एकपटक भनेर चाहिँ नि म माथि उक्लिएँ। अब खास एकपल्ट जाउँ त अस्पतालमा, अघि नै मैले रिक्वेस्ट पनि गरेँ होइन, हुन त सबैजना हुनुहुन्छ उहाँको, पर्दैन अहिले भन्नुभयो, चाउचाउ खानुभयो, यताउति गर्नुभयो, ल ठिकै छ भन्ने खालको कुराहरू भए। मेरो मनमा त्यो खानु सक्यो यहीँ छ होइन।
चाउचाउ पनि खान सकिनँ।
अर्को कुरो चाहिँ नि हिजो बेलुका मलाई अलिकति मनमा खिन्नता कस्तो यति के भयो त त्यो मान्छेलाई भनिसकेपछि हिजो यहीँ नै हाँसखेल गरेर गएर बेलुका मैले फेसबुक लाइभबाट बोलिरहँदाखेरि उहाँले फेसबुक लाइभ हेर्नु भएको छ, उहाँले कमेन्ट गर्नुभएको छ, ओके ठिक छ बिनयजी भनेर भन्नुभएको छ, अरू धेरैले कमेन्ट गर्नुभएको छ होइन। त्यो कुराहरू भइरहेका थिए र जुन 13 र 15को कुरा थिए होइन, मैले भनेको चाहिँ कस्तो भने सबभन्दा पहिला सहयोग हामीलाई पनि गर्नुहुन्छ, सीमित साथीहरूले गर्नुहुन्छ सहयोग, हामीलाई पनि एउटा कामको लागि ल गरौँ त भनेर। तर विदेशमा बसेर एउटा प्याकेजमा रसिदसहित अथवा रिसिप्टसहित 15,000 रुपियाँ फलानु लगेर दिए भनेपछि नि त्यो 15,000 रुपियाँ फलानु, किनकि पीडित व्यक्तिलाई, घर सम्पन्न भएको व्यक्तिले दिएको होइन, अब के अरे पैसा पठाउनु भएको होइन, उहाँहरूले पनि घाँस काटेर खाइ नखाइ गरेको पैसा विदेशमा बसेर नेपालमा भएका एउटा चाहिँ भनौँ न असहाय अलिकति पीडित दुखीहरूलाई चाहिँ सेवा गर्न भनेर चाहिँ आफ्नो घाँस काटेर पठाएको पैसा दुरुपयोग पहिला गरिदिनै हुँदैन। एउटा एकैछिन
यसमा मेरो स्पष्टीकरण छ,
यति धेरै दुरुपयोग भए जस्तो देखिएन बिनयजी, होइन?
एकैछिन होइन, सुन्नु न सुन्नु, एकैछिन हो।
उहाँले पनि हेल्प गरेकै हो।
अर्को कुरो सहयोग गर्नुभयो उहाँले, तर पहिला लगेर 2,000 दिनुभयो, पछिबाट 13,000 दिनुभएको रहेछ। हिजो यहीँबाट 13,000 रुपियाँ दिनुभएको, त्यति भइसकेपछि त्यो भिडियो आइसकेपछि र 13,000 रुपियाँ भनेर एउटा मिडियाको साथीलाई उहाँले लग भनेर चाहिँ नि दिनुभएको हो। त्यसमा मैले पनि अर्को खुरारी साथीलाई 2,000 रुपियाँ उहाँको तर्फबाट भेटेँ, मैले धेरै धेरै धन्यवाद भनेर 2,000 रुपियाँ मैले पनि त्यो एउटा सेवाइ गर्ने पैसा हो, सबैलाई सेवा बाँड्नुपर्छ भनेर मैले पनि दिए हो। अर्को कुरो चाहिँ के भनेदेखि अस्पतालमा अहिले तुरुन्तै बिरामीको लागि 13,000 चाहिएको थियो भन्ने कुरा गर्नुभयो, त्यो ठिक छ, के अरे बिरामीलाई हामीले कसरी गर्न सकिन्छ त्यो गर्ने हो, तर घरखेत बेचेर सबै चिज के अरे चाहिँ सिद्धाएर पनि त्यो के अरे चाहिँ त्यही अस्पतालमा उपचार गरेर बिरामी म भए भएदेखि के गर्थेँ भनेदेखि त्यो 15,000को ठाउँमा तपाईँलाई 15,000 आएको छ, ठिकै छ, ल आउनुहोस् यो राख्नुहोस् भन्थेँ। र किनकि पठाउने मान्छेको मन मर्छ क्या भोलि भोलि यत्र चाहिँ नि आधा नेपालमा एकैछिन मैले भने नि त त्यो मैले हेरिरहेको म्यासेन्जरमा उहाँसँग
उहाँले भन्नुभयो त सोधेर गरे भन्नुभयो त।
मलाई बोल्ने मौका दिनु होला।
कुरा भएको म्यासेन्जरमा बोल्ने दाइ बोल्ने थर्ड पर्सन होइन, किनकि हिजो मैले पनि म्यासेज हेरेँ भएर तपाईँले कुरै भएर दिएको भन्नुभयो भएर।
यसमा तपाईँ थर्ड पर्सन हो होइन, तपाईँ यो मामिलामा तपाईँ थर्ड पर्सन हो।
र अर्को कुरा पुण्य दाइ, तपाईँ बिरामी हुनुहुन्छ, पहिला म बोल्छु, म हिँड्छु, अनि त्यसपछि तपाईँ बोल्नु होला, मलाई अरू पनि काम छन् होइन। आज विशेष गरी तपाईँको यो चाहिँ नि भनौँ न, तपाईँ अलिकति के अरे अस्वस्थ हुनुभयो अरे, तपाईँ यो हुनुभयो अरे भनिसकेपछि म आएँ होइन, नभएदेखि म पनि यसरी आएर यो साथीहरूको अगाडि चाहिँ के त भनेर भनिरहनु पर्ने समय पनि मेरो थिएन होला, तपाईँ पनि बिरामी हुनुहुन्थ्यो, आफ्नो ठाउँमा छ, क्लियर गरिदिनुपर्छ भनेर मात्रै हो।
अब दुईटा कुरा गरौँ त, त्यसपछि म भन्छु।
र अर्को कुरो मैले बुझेको कुरा के भनेदेखि बिरामी भएको व्यक्तिलाई त्यो त्यही अस्पतालमा राखेर बिरामी गरिरहेको छ भनेदेखि त म पनि त पाटन अस्पताल, वीर अस्पताल, भक्तपुर अस्पताल धेरैतिर बिरामी राखिरहेकै छु। वास्तविक कुरा 13,000 रुपियाँले त्यो बिरामीले अहिले लैजा भन्दैन काहीँ पनि। मान्छे जिम्मेवारी बस्यो भनेदेखि ल अहिले उपचार गर्दै गरौँ, तपाईँको 13 लाख हो र यार, 13,000को कुरा हो, एकछिन पक्नुहोस् होइन, त्यो अस्पतालमा ल अहिले एकछिन पक्नुहोस्, पैसा आउँदैछन्, हामी अन्त पनि सहयोग गरौँला। त्यहाँ 15,000 आएको 13,000 रुपियाँ चाहिँ त्यो व्यक्तिलाई दिनै पर्ने भएर हामीले जसको नाउँमा आएको उसलाई दियौँ र अहिले उपचार गर्दै गर्नुहोस्, नभए म जिम्मेवारी बस्छु अथवा कहाँ कागज गर्नुहोस् म कागज गर्छु, अथवा त्यो पैसाको लागि हामी अरू साथीहरूलाई चाहिँ नि अरू चाहिँ बाहिर पैसा पठाउनेहरूलाई हामी चाहिँ भन्छौँ भनेर चाहिँ त्यो 13,000 रुपियाँ दामको लागि एउटा अर्को पीडित व्यक्तिलाई आएको पैसा त्यहाँबाट 2,000 रुपियाँ त्यसलाई दिएर यतातिर 13,000 दिनुपर्ने अवस्था थिएन होइन।
अब उहाँ जस्तो
म भए सुन्नुहोस्, म भए त्यो
एकछिन, म एकछिन होइन,
उहाँले केही भन्दै
गर्थेँ, तर उहाँहरूले
म सर
हुनुहुन्छ, उहाँलाई पनि बोल्नु।
जे गर्नुभयो ठिक गर्नुभयो, किनकि त्यहाँ 2,000 रुपियाँ दिएर 15,000 रुपियाँ चाहिँ यता लिएर आएर भनौँ न के अरे त्यहाँदेखि 13,000 रुपियाँ ल्याएर यहाँ ल्याएर दिनुभएछ। उहीँ हुनुहुन्छ अगाडि, उहाँ पनि एउटा राम्रो एउटा चाहिँ एउटा भनौँ न मैले के अरे त्यो चिनेकै व्यक्ति हुँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर यो के अरे त्यो हिजोको कुरोमा चाहिँ नि जुन मैले यति मात्रै भन्न चाहेको हो कि विदेशबाट नेपालको असहाय एउटा दुःखी गरिबहरूका लागि केही होस् भनेर आफ्नो गाँस काटेर पैसा पठाउने व्यक्तिहरूले भोलि त्यो धेरैले पठाउनु भएको छ, धेरैले आफ्नो देशकोमा चाहिँ राम्रो होस् समृद्धि होस् भनेर चाहनुहुन्छ। ती व्यक्तिहरूले यसै गरी चाहिँ भएको चाहिँ नि पैसाहरू मिसयुज हुँदै गयो भनेदेखि भोलि अरू धेरै पैसा पठाउनु छु र चाहिँ सेवा गर्छु भन्ने व्यक्तिहरूको मन मोर्न सक्छ। त्यो मन मारिदिने काम हामीले फर्स्ट गर्नु भएन एउटा कुरा होइन। र अर्को कुरा चाहिँ नि यहाँ बसेर पीडितहरूले पाइरहेको भनौँ न अथवा चाहिँ पीडितहरूलाई चाहिँ त्यो दिनुपर्ने कुराहरू चाहिँ कतिपय मिडियाका साथीहरूलाई चाहिँ यहाँ कति आरोपहरू आइरहेको हुन्छ, म बाहिर बाहिर सुन्छु होइन, कति पैसा आयो होला, यस्तो भयो होला, हामीलाई त खबरै गरेनन् भन्ने खालको कुरा। मिडियाहरूले अहिलेसम्म कस्तो कस्तो भनौँ न हात हालियो, कतिको भनौँ न कोही कोही व्यक्तिको कतिको खुट्टा, कतिको उपचार, कतिको के, कतिको अनेक थरीका चाहिँ उसमा विदेशबाट आएको पैसाले धेरैको उद्धार भइरहेको छ। मिडियाहरूलाई दोष दिनु त्यो चाहिँ एउटा मूर्खता पनि हो होइन। तर हामी जस्तो व्यक्तिहरूले, म जस्तो व्यक्तिहरूले अथवा तपाईँ हामी जस्तो व्यक्ति अरू धेरै व्यक्तिहरूले आएका त्यस्ता पैसाहरू बाहिरबाट नआइदिँदाखेरि अहिले पनि मेरो युकेमा हिजो मात्रै मलाई 24,000 रुपियाँ मेरो आश्रममा आएर दिएर जानुभयो। मलाई 4 महिना अगाडि आएको मनोज दाईको चाहिँ साँची राखेर मैले हिजो छत एउटा चाहिँ आज चाहिँ भनौँ न त्यो 2 बन्डल छतको लागि चाहिँ त्यो पैसा पुग्ने भयो हाम्रो छानाको लागि। त्यसरी गरिरहेको पैसा मैले मिसयुज गरेर के अरे चाहिँ सुटुक्क लिएर ल मैले यसो गरेँ त्यसो गरेँ भन्न पनि सक्थेँ, तर त्यो चाहिँ एकछिन म तपाईँको कुरा काटेँ सर होइन। भनेपछि त्यो मैले चाहिँ भनौँ न त्यसरी चाहिँ एउटा चाहिँ भनौँ न गरेका पैसाहरू भोलि मैले मिसयुज गर्ने, उहाँले मिसयुज गरिदिनु भयो अथवा अरू एबिसिडी कसैले चाहिँ नि मिसयुज भयो होइन। मैले अहिले त्यहाँ 2,000 रुपियाँ मैले दिइरहेको छु, 15,000 रुपियाँ 13,000 मैले चलाएको छु, अन्त एउटा सेवालाई लगाएको छु, पछि फेरि चाहिँ अब अरूबाट भएपछि त्यहाँ लगेर दिन्छु भन्दाखेरि उसले समयमै के अरे चाहिँ के अरे पाउनुपर्ने व्यक्तिले नपाउन सक्छ होइन, अथवा त्यो मान्छेको चाहिँ एउटा चाहिँ मन मोर्न सक्छ। अब हिजो पठाइदिनु भएको पैसा मैले भर्खर यहाँ आएर सुनेँ कि हिजो उहाँले चाहिँ नि पैसा पछिबाट त्यो मिडियामा त्यो भइसकेपछि पैसा पठाइदिनु भएको थियो, उहाँले पैसा लिनु मान्नु भएन अरे। अब किन मान्नु भएन होला होइन। अब त्यही चिजलाई उहाँले चाहिँ नि अब यो भयो त्यो भयो भनेर भन्नु, त्यो मैले यति मात्रै कुरा हो कि बाहिरबाट पठाएको पैसा समयमा सही व्यक्तिले ट्याक्कै पाओस्। मैले पुण्य दाइलाई मात्रै भने मेरो लागि एउटा दिग्गज व्यक्ति हो, बौद्धिक व्यक्तिको रूपमा जहिले पनि लिन्छु म होइन, धेरै अध्ययन गरेका व्यक्ति हो, म जहिले पनि भनिरहेको हुन्छु होइन। धेरै उहाँभन्दा एउटा के अरे चाहिँ उच्च लेभलको व्यक्तिहरूसँग कहिलेकाहीँ कुरा हुने भयो भने पनि म उहाँको बारेमा चाहिँ भनि नै रहेको हुन्छु। उहाँले पनि मेरो बारेमा नराम्रो त्यति भन्नुभएको छैन होइन। र हिजो जुन अहिले चाहिँ बिरामी हुनुहुन्छ होइन, र यता के गर्छु उता के जान्छु उता त्यो आफ्नो ठाउँमा छ उहाँको कुराहरू, र ती कुराहरू चाहिँ हुँदाखेरि चाहिँ नि जो हिजोको कुरालाई उहाँले पनि त्यति गहिरोसम्म नलिदिएर अब भोलिका दिनबाट चाहिँ नि हामी यसरी सचेर अगाडि बढ्छौँ। त्यो दिनमा चाहिँ के अरे गल्ती भएको हो, मैले दिनुपर्ने पैसा यतातिर अर्को चाहिँ एउटा बिरामीलाई मैले चलाएँ भनिदिनु भए हुन्थ्यो होइन।
साथी हो, मलाई पानी ल्याइदिनु भयो,
तर हिजो चाहिँ नि सबै चिज मै भएकै हो, मैले दिएको हो, अहिले लैजानुहोस् पैसा, ल यहाँ छ 13,000 रुपियाँ पैसा ल लानुहोस् भनेर फोन गरेर तपाईँको पैसा मैले अहिले पठाइदिएँ।
तातो पानी।
किनकि जुन बेला कन्याएको हुन्छ त्यो बेलामा मात्रै चिनाउँदाखेरि आनन्द आउँछ क्या। जुन बेला चाहिएको छ उसले पनि पठाउने मान्छेले पनि मैले पठाएको मैले दिएको पैसा पायो भने चाहिँ पायो भनेर फोटो खिचेर पठाइदिँदाखेरि अनि त्यो के अरे चाहिँ पाउने मान्छेले मैले पाएँ दिदी एकदम के अरे खुसी लाग्यो भनेर भन्दाखेरि त्यो बेलाको चाहिँ आनन्द, त्यो बेलाको सेवा, त्यो बेलाको चाहिँ एउटा रमाइलै मजा हुन्छ होइन। तर त्यो यस्ता यस्ता खालका कुराहरू जब आउँछन् होइन, त्यसपछिबाट मलाई पनि एउटा आरोप जस्तो चाहिँ लाग्यो, तपाईँले पनि गर्नु भएको छ के हो त भन्ने खालको कुरा भइसकेपछि तपाईँले पनि 1 लाख रुपियाँको नि के गर्नुभएछ र त्यो तपाईँले पनि खानुभएको भन्ने हल्ला छ त बाहिर, त्यो खानुभएको हो त त्यो भन्ने खालको कुरा गर्दाखेरि अनि मलाई पनि अलिकति चाहिँ उ भएर अलि एग्रेसिभ रूपमा चाहिँ मैले अनि अलिकति चाहिँ मलाई त्यो बेला झनक्क रिस उठेर होइन, कहिलेकाहीँ आफ्नो छोरी, आफ्नै श्रीमती, आफ्नै बुवा आमासँग पनि बिहानदेखि बेलुकासम्म घरकै लागि तिनीहरूकै लागि कमाएर काम गरेर हिँडिरहेको हुन्छ, तिनीहरूले पनि तैँले कहाँ गएको भनेदेखि कहिलेकाहीँ झनक्क रिस उठ्छ के भने त्यो हुन्छ।
मेरो खुट्टा बाउडियो साथी हो, यो इन्टरभ्यू खत्तम। आया आया, उहाँले के भन्नुहुन्छ अनि टुङ्गाइदियो।
यो त्यो एकछिनको आवेग आएको हो, त्यसको लागि चाहिँ मैले उहाँसँग आएर चाहिँ सरी है भनेर भनि पनि सकेँ, त्यो आवेग हो होइन, त्यसलाई हात हालेर त्यो उहाँसँग मनमुटाव, फेरि त्यसपछिबाट हामी चिया खायौँ सँगै, त्यो गऱ्यौँ, त्यो छैन।
त केही भन्नुहोस्, अलिकति पानी
तर सेवा हो, हामी सेवा चाहिँ मिलेर गरौँ होइन, एकदम राम्रैसँग गरौँ। र बाहिरबाट आएको चाहिँ त्यस्ता खालका कुराहरू चाहिँ नि त्यसरी भनौँ न अब ढिलो
हुन्छ विनय दाइ, उहाँको पनि कुरा के बोल्न खोज्नुहुन्छ, उहाँलाई पनि बोल्न दिनु।
मलाई एकदम भमिटिङ होला जस्तो भयो, उहाँले गर्नुहुन्छ अनि।
चाँडो त्यो चाहिँ गरिदिँदाखेरि हुन्छ। हिजोको कुरालाई त्यति भनौँ न मैले आफ्नो आत्मालोचना गरिसकेँ। एउटा पुण्यजी जस्तो एउटा भनौँ न एउटा राजनीतिक क्षेत्रमा पनि त्यत्तिकै दखल राख्ने व्यक्ति, सामाजिक काममा पनि उहाँले अलिकति हात हालिरहनु भएको छ भनौँ न।
सबै चिजहरू उहाँलाई चाहिँ गरिरहनु भएको छ। उहाँ जस्तो व्यक्तिलाई मैले हात हाल्नु अथवा आरोप लगाउनु अथवा आक्षेप लगाउनु त्यो मेरो मनसाय पनि थिएन, हुँदा पनि होइन। र यसमा चाहिँ सामाजिक कामको लागि आएको भने मलाई पनि त्यो पत्रकारले ट्याक्कै सोधिहाल्नु भयो भएर चाहिँ मैले यसको चाहिँ अब उत्तर दिँदाखेरि उहाँले अलिकति हे हो त्यो यस्तो पनि हो नि भनेर उहाँले फेरि बोल्न नदिने मान्छे नै हो, उहाँ अलिकति बोलिदिनुहुन्छ। त्यसपछिबाट मलाई चाहिँ झनक्क रिस उठ्यो पनि भनेर भन्ने हो, त्यति भएको हो।
म केही कुरा राख्छु अनि तपाईँ भन्नुहोला प्लिज।
त्यसलाई अन्यथा रूपमा त कसैले पनि नलिदिनु होला।
अब म एकदम सर्टकटमा बताउँछु। पहिला त म हिजो सम्पदा बहिनीलाई मैले उहाँको हातमा 13,000 रुपियाँ पठाइदिएँ। पीडित पक्षले त्यो हामीलाई नलिनु भनेको छ, त्यो जो बच्चा हराएको हामी कुनै हालतमा लिँदैनौँ भनेपछि के देखियो भने त्यो त यो पैसा मैले युकेमा फिर्ता गरिदिनु रे। यसको मतलब उहाँ चाहिँ सारा 15,000 रुपियाँ उहाँ फिर्ता लिएर अनि यहाँ पीडितलाई सहयोग गरेको यो नाटकबाजी पनि भइरहेको छ। क्यामराम्यान साथीहरू सबैले ख्याल गर्नुहोला। मलाई बोल्न म बाठो छैन, तर्क गर्न आउँदैन उहाँ जस्तो। म साधारण सोझो एकदम घिउलाटो टाइपको मान्छे हो। मैले जे देख्छु त्यही बोल्छु। ब्रह्मले जचेको कुरा, एउटा सोझो मान्छे, मेरो केही छैन, लप्पन छप्पन केही जान्दिनँ। मेरो इज्जतको मूल्य 16 अर्बमा पनि आउँदैन, 16 खर्बमा पनि आउँदैन। नाथे गुन्द्रुकको झोलमा पुण्य गौतमले कहिले इज्जत फ्याँक्दैन। थुप्रै बिघा जमिनको मालिक आज धेरै जग्गाहरू बेचेर हामीले समाजको लागि काम गरेका छौँ। म रुद्रप्रसाद गौतम र हिमादेवी गौतमको छोरो, जहिले पनि अरूलाई दिएर खाएको छु। आज पनि पचासौँ हजार रुपियाँ मैले गरिबलाई यही महिना खेतीको पैसा बाँडेको छु। मैले जग्गा बेचेर समाजसेवा गर्छु, म कुनै ट्रस्ट खोलेर होइन। म सबै साथीहरूलाई गाली गर्दिनँ, सम्मान गर्छु। र मैले यति भन्छु, म केही अरू कुरा गर्दिनँ। अब शब्द होइन कर्म बोल्छ। र मैले ठुलो पाप गरेँ साथी हो, यो देश सतीले सरापेको देश भन्ने म एउटा कम्युनिस्ट मान्छेले विश्वास त गर्दिनँ। तर आदरणीय साथीहरू, पुण्य गौतमको अपराध यही थियो, खोरहरी बाबुको खुट्टा कुहिन उसले दिएन, उपचार गर्नको लागि 13,000 रुपियाँ लगेर दियो। त्यो बाबुको ज्यान बचाउनु मेरो अपराध हो। मैले त्यो बाबुको लागि त्यत्रो गर्नु मेरो अपराध हो। त्यसको लागि म क्षमा चाहन्छु, किनभने ट्याक्सीमा चढेर बच्चा खोज्न जाने पैसा मैले पुऱ्याइनँ भनेर यत्रो मलाई ऊ भयो।
नियतको कुरा हो नि त है, नियतको कुरा हो।
मलाई बोल्ने मौका दिनु होला कृपया।
यहाँ 25जना 30जना जहिले पनि युट्युबका पत्रकार साथीहरू तपाईँको चाहिँ साथमा छन्, सबैसँग एक एक हजार 500 रुपियाँ उहाँहरू जहिले पनि दिनु पनि भएको छ।
तपाईँले त्यसैले
तपाईँहरूलाई कहिले 500 कहिले 200 100 रुपियाँ दिएर पठाएको मैले देखाएको छु। मैले पनि तपाईँलाई कुनै बेला दिएको थिएँ होला, तर तपाईँले त्यो 13,000 रुपियाँ चाहिँ त्यो बिचरा पीडितलाई ट्याक्सी चढ्नको लागि होस् कि खोज्नको लागि होस्, तपाईँले त्यसलाई टाइममा दिनु पर्थ्यो।
मेरो कुरा राख्न होइन।
त्यो विश्वासको कुरा थियो, त्यो एउटा चाहिँ त्यो नियतको कुरा भयो।
हेर्नुहोस्,
त्यो तपाईँले चाहिँ भोलि जेसुकै गर्नुहोस् न, त्यो नियतमा खोट लाग्यो नि त दाइ।
म कहिले तुच्छ कुरा गर्दिनँ। हेर्नुहोस्, तपाईँले फेस होइन,
हो, त्यो ट्याक्सी चढ्नको लागि खोज्नको लागि भन्ने खालको कुरा भने खुररीको लागि हिजो मैले पनि त चाहिँ नि के अरे 2000 रुपियाँ तपाईँकै अगाडि दिएँ त।
धन्यवाद छ, धन्यवाद छ।
नियतको कुरा हो दाइ, पठाउने मान्छेको चाहिँ मन के भयो होला?
मलाई ज्वरो आउँदा यस्तो ढल्न सक्ने बेलामा पनि तपाईँ यति र्याखऱ्याख्ती पार्नुहुन्छ।
अब तपाईँ आँखाबाट आँसु नआइकन रुनुहुन्छ, प्रत्येक सबै मिडियालाई थाहा छ नि, बाहिर हेर्ने मान्छेलाई थाहा छैन होला, आफ्नो ठाउँमा छ होइन।
सार सुहाउँदो आँसु रित्तिसकेको छ, आँसु रित्तिसकेको छ, सिरानी भिजेको छ रातभरि रोएर।
भनेपछि तपाईँ यस्ता खालका नौटङ्की, यस्तो खालको चाहिँ त्यो उस्ता खालको कुरा नगरिदिनुहोस् दाइ।
तपाईँलाई मैले मेरो चस्मा तपाईँसँग छ भनेर स्टन्टबाजी गर्दिनँ, मेरो लानुभयो भनेर होइन।
यो बाबा मैले हिजो तपाईँसँग चिया खाएर दाइ यो तपाईँले नै भन्नुभयो होइन र?
होइन, तपाईँले फेसबुक लाइभमा बोल्नु भएको छ, त्यसकारण म यस्तो तुच्छ कुरा गर्दिनँ।
तपाईँ र म त्यति आत्मीयताका व्यक्ति होइनौँ र? फेसबुक लाइभमै भनेको छु त मैले।
तपाईँले लगाउनुहोस्, तपाईँलाई मेरो तर्फबाट उपहार हो, धन्यवाद।
त्यो चस्माको कुरा भएन दाइ, नियतको कुरा गर्नुहोस्।
अब साथी हो, ठिक छ, मलाई एक थप्पड हानिदिनुहोस्।
के त्यो नियत ठिक थियो तपाईँको? 15,000 रुपियाँ आएको पैसा त्यो 2,000 13,000 राख्नु त्यो नियत ठिक थियो? ट्याक्सी चढ्ने पैसा हो होस् भनेर भन्नु ठिक थियो?
अनि मैले अपराध यही गरेँ कि खुरहरी बाबुको उपचार गरेँ, उपचार भयो।
अरू समाजसेवा गर्ने व्यक्तिहरूको मन नमारिदिनुहोस्, अरू समाजसेवा गर्ने व्यक्तिहरूको चाहिँ एउटा विश्वासलाई नतोडिदिनुहोस्, नतोडिदिनुहोस् दाइ।
उनी मैले मैले
कि तपाईँ राजनीति गरेर बस्नुहोस् कि समाजसेवाको फिल्डमा उत्रिनुहोस्। आउनुहोस् लास बोल्न पशुपतिमा आउनुहोस्, आश्रममा बाबाआमालाई भात पकाएर खुवाउनुहोस्, आउनुहोस् ल, आउनुहोस् ल, आउनुहोस् ल, ल आउनुहोस् न, मिलेर गरौँ।
मैले मैले 5,000 पाँच, ठिक छ, 5,000 रुपियाँ पिएचडी बाबालाई दिएँ।
गल्ती भएन गल्ती भयो भन्नु नि त। गल्ती भएकोलाई 15,000 आएको थियो, 2,000 दिएँ, 13,000 चाहिँ मैले पछि हिजो दिएँ कि उहाँहरूले लिनु मान्नु भएन भनेर भन्नु नि त।
देवघाट होइन, गरिबको एउटा गरिब जो ऋणमा डुबेको छ, सम्पत्ति सिद्धिएको छ, उसको लागि उपचार गर्नु मेरो गल्ती थियो भने मैले एक्सक्युज गर्छु।
तपाईँ पनि गरिब, म पनि गरिब, उहाँ पनि गरिब, सबै गरिब यहाँ। मैले भन्नु त तपाईँलाई भने, तपाईँले त्यो 13,000 रुपियाँ दामको लागि मसँग, उहाँसँग अथवा अरू हाम्रो मिडियाका साथीहरूले तपाईँलाई भनेका बेलामा 500 1000 रुपियाँ जहिले पनि दिएकै हुन्, दिएका छन्, हामी पनि दिन्छौँ।
अर्को कुरो,
तपाईँले सबैसँग हजार हजार ल्याएको खुररी भएको पनि 13 होइन 26,000 पैसा उठ्यो त, 26,000 पैसा उठ्यो त।
म कसैसँग 1 रुपियाँ लिन्न, मैले आफ्नै खल्तीबाट, म कसैसँग 1 रुपियाँ डोनेसन लिन्न, आफ्नै खल्तीबाट म भन्दिनँ।
तपाईँले भन्न सक्ने आँट गर्नु पऱ्यो नि त। 15,000 आएको थियो त्यहाँ दिएँ भनेर भन्न सक्नु पर्ने थिएन।
पुण्य गौतम आफू खाइ नखाई
त्यही भएर विदेशबाट पठाउने व्यक्तिहरूको विदेशबाट चाहिँ नि हेर्नुहोस् लाखौँ व्यक्तिहरूले
मलाई यो षड्यन्त्र स्वरूप विदेशबाट नपठाइदिनु होला कृपया। मैले पहिला पनि भनेको छु यो षड्यन्त्र छ।
कस्तो षड्यन्त्र भने तपाईँलाई।
पख्नु न, मेरो भनाइ राख्ने मौका दिनुहोस्। तपाईँले एकैछिन धैर्यता लिनुहोस् कृपया।
बस्नुहोस् तपाईँ। अब म त्यो एकपल्ट डाटा यहाँ खोल्यो भनेदेखि त्यो म्यासेज मलाई यहाँ चाहिँ म दिएको, किनकि उहाँको म्यासेज तपाईँको र त्यो जसले पैसा पठाइदियो म उहाँलाई चिन्दा पनि चिन्दिनँ, हिजो यहाँ आएपछि थाहा भएको हो।
तपाईँले होइन, त्यसकारण अरूले फेक म्यासेज के गरे, तपाईँलाई उहाँले पठाएको हो यहाँ, तपाईँ उहाँको मान्छे हो, तपाईँले उहाँको बस पैरवी गरेर मलाई टाउको दुखेको छ साथीहरू।
सुन्नुहोस्,
पहिला म के गर्छु भने 1 2 3
तपाईँको जयन्ती भन्नेसँग सुन्नुहोस्, जयन्ती दिदीसँग तपाईँको फेसबुकमा कन्भर्सेसन भएको छ कि छैन?
3 4, म उहाँसँगको कुरा उहाँसँगै गर्छु, यो मेरो प्राइभेट कन्सर्नको कुरा हो।
उहाँले फोन गर्दाखेरि तपाईँ नउठा हो कि होइन? अनि तपाईँ किन यस्तो खालको स्टन्ट त भने?
1 2 3 4 5 6 7 8।
गल्ती भएलाई गल्ती भयो भनिदिनुहोस् न। हामी पनि समाजसेवा गर्ने हो, तपाईँ पनि समाजसेवा गर्ने अरू धेरै हुनुहुन्छ।
तपाईँ जयन्तीजीको प्रवक्ता बन्नुभयो, ठिक छ, धन्यवाद।
एउटा विदेशमा बसेर समाजसेवा गर्नको लागि केही पैसा पठाउने सहयोग गर्न सक्ने व्यक्तिहरूको लागि हो।
1 2 3 4। ए समाजसेवा त्यही हो, दुखी गरिबको हातमा जब पीडितको हातमा पैसा पठाउँछु, पैसा नबुझ्नु भन्नु समाजसेवा। उहाँलाई यो पैसा युकेमै चाहियो अरे फिर्ता, होइन,
तपाईँले भने बेला किन नपठाएको त भने? महिना दिन अगाडि पठाएको पैसा तपाईँले हिजो किन पठाएको त?
महिना दिन अगाडि होइन, जम्मा उहाँले भनेको भएका अनुसार मैले अझ 2 दिन पछाडि, 2 दिन पछाडि, 2 दिन पछाडि, 2 दिन पछाडि पठाउँदा हुन्छ त्यो पैसा।
जति हप्ता दिनै होस्, कस्तो भाका भने? सेवा गर्नेमा भाका हुन्छ? भाका राखेर काम गरिन्छ, जग्गा किने हो त?
उहाँले भनेअनुसार मैले इमान्दारीपूर्वक 2 दिन अगाडि मैले पठाइदिएको छु।
जयन्तीजीले अब यहाँ त तपाईँलाई भन्नु होला
र साथी हो, होला टाइमिङमा 1 घन्टा ढिलो होला छिटो होला, तपाईँले मलाई हकार पकार गर्नुभयो, तपाईँले एउटा नोकर्रा जस्तो, एउटा तपाईँले सामन्तले नोकर्रा हकारे जस्तो हकार्नुभयो, हप्काई दप्काई गर्नुभयो।
त्यस्तो होइन क्या दाइ, तपाईँलाई चाहिँ एउटा ढिलो भयो त्यो भन्नुहोस् नि त। तपाईँलाई एउटा चाहिँ नि तपाईँले व्यवहार पनि तपाईँले घरमा पालेको नोकरलाई भन्दा एउटा तुच्छ व्यवहार गर्नुभयो क्या त्यो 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 पीडितको परिवारलाई।
तपाईँ एउटा तपाईँ
15,000 रुपियाँ पठाएको पैसा त्यसलाई 2,000 रुपियाँ किन दिएको, 13,000 रुपियाँ किन नदिएको?
अनि मैले पीडितलाई पटक पटक तपाईँलाई पैसा पठाउन चाहन्छु भन्दा पीडितले पैसा नलिनु भनेको छ, उल्टै बेलायतमा मलाई दिनु भनेको छ भनेपछि
तपाईँले कति फेरि फोन गर्नुभयो? तपाईँले हिजो फोन गरे होइन?
तपाईँलाई म स्पष्टीकरण दिन्न, सम्बन्धित ठाउँमा मैले हिजै पठाइ।
हिजो हाम्रो अगाडि फोन गरे होइन? यो सुन्नुहोस्, एउटा केस भयो, यो एउटा देखिएको केस मात्रै भयो क्या, अरू धेरै केसहरू हुन सक्छन्।
अनि सुन्नुहोस्,
हामी पनि सजग बनाउँ, म सजग बन्छु, तपाईँ सजग बनाऊ, तपाईँले त अरूलाई म्यासेज दिनुपर्ने हो। हामी सबैजना सजग बनाउँ। र विदेशबाट सुन्नुहोस् दाइ, विदेशबाट
ए पुण्य गौतम एक सुको
यो विवाद यस्तो भयो, जति तपाईँहरूले कुरा गरे पनि कुरा एउटै ठाउँमा आएर उठिरहेको छ। समाजसेवी मान्छे फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भने त्यो मेसेज जाओस् न। तपाईँहरू त यो यसरी विवाद चर्काइरहनु भएको छ कि यसरी बढाइरहनु भएको छ। हिजोको कुरा एकछिन पछाडि हात मिलेर फेरि त्यहाँनिर टुङ्गेको कुरा फेरि यहाँनिर त्यही रिपिट भइरहेको छ।
यसो गरौँ न, 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
उहाँ स्वीकार्नै चाहनुहुन्न क्या आफ्नो गल्ती।
सम्पदाजी तपाईँ यता आउनुहोस्। तपाईँले यो पैसा लगिदिनु भयो हिजो, लगिदिन खोज्दा यो पैसा युकेमै चाहिन्छ रे, 15,000 पठाएको 15,000 उहाँको हातमा चाहिन्छ रे, पीडितलाई सहयोग दिनु पर्दैन रे, पीडितलाई 1 रुपियाँ चाहिँदैन रे भन्ने बित्तिकै यो नियत के हो? एउटा मलाई जानकारी नदिइकन तपाईँलाई मैले मिडियासँग संवाद गरेको छु होइन।
तपाईँले भनेको बेलामा नदिइसकेपछि त विश्वास टुट्यो नि त, विश्वास टुटेर मलाई पनि दिनुहोस् त यसको उत्तर, मैले सोधेँ तपाईँलाई। ल भनेको बेलामा दिनु भनेर पैसा दिएको पैसा नदिइसकेपछि विश्वास टुट्छ कि टुट्दैन?
अनि उहाँले जब बिरामीको उपचारको लागि गर्छु भन्दा हुन्छ गर्नुहोस् भनेर किन भनेको?
विश्वास टुट्छ कि टुट्दैन?
बिरामीको उपचार गर्नु गल्ती छ, तपाईँलाई म स्पष्टीकरण दिन्न, सम्बन्धित मान्छेलाई कुरा गर्छु।
कुन बेला भन्नुभएको यो? सम्बन्धित मान्छे बाहिर हुनुहुन्छ,
र ठिक छ, मैले टाइममा 2 दिन अगाडि दिनु मेरो भुल होला, उहाँले पर्सिको भाका राख्नुभएको छ, मैले हिजै दिएँ।
कस्तो कुरा गर्न जाने मान्छे दाइ?
त्यस कारणले तपाईँले धेरै कुरा बनाउनु भएको छ, तपाईँले जयन्तीजीको पक्षमा धेरै वकालत गर्नुभयो पुण्य गौतमलाई।
स्वीकार्नुहोस् क्या दाइ, स्वीकार्नुहोस्। पछि होइन, एउटा समाजको सुन्नुहोस् नागरिक जो विदेशमा हुनुहुन्छ, विदेशमा धेरै व्यक्तिहरू हुन्छ, एकछिन पाउनुहोस्, धेरै व्यक्तिहरू हुनुहुन्छ जो ती व्यक्तिहरू विदेशमा बसेका व्यक्तिहरूले आफ्नो घाँस काटेर आफ्नो अलिकति थोरै आफ्नो नेपालको लागि भनेर पठाएको सहयोगको रकम, त्यो रकम टाइममा नपुग्दाखेरि उनीहरूको विश्वास टुट्छ क्या, अरू धेरैको विश्वास टुट्छ।
अहिले बिसन्चो हुँदा पनि मैले तपाईँले इमोसनल कुरा नगर्नुहोस्, त्यो सहयोगको रकम होइन। अनि त्यो हो, मैले एउटै भुल के गरेँ भने त्यो रकमले एउटा बिरामीको ज्यान बचाएँ साथी हो, त्यति हो मेरो भुल।
त्यही भन्न खोजे हो।
खोराहरीको ज्यान बच्यो, उसको गोडाको अपरेसन भयो त्यो रकमको कारण। यदि त्यो बापत मैले सजाय भोग्नुपर्छ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। मेरो एकदम टाउको दुखिरहेको छ, म 1000 थप दिएर यो पीडितको हातमा एकचोटि यो रकम त्यो पीडितको हातमा तपाईँहरूले पुऱ्याइदिनु होला कृपया कसैले, किनभने पीडितलाई नदिनु भनेको छ।
त्यो खुरहरी बाबु भने कहाँ छन्? जाउँ न एकचोटि भेट्नलाई यार।
अब युकेमै चाहिने भए पनि उहाँलाई मैले ब्याज दिएँ 1000, ल युकेमा पुऱ्याइदिनु होला। उहाँलाई 15,000 उताबाट पठाउने, एउटा गुन्डाको पक्षमा बोल भन्ने, मैले नबोलेपछि यत्रो षड्यन्त्र गर्ने।
को रहेछ गुन्डा भने को के कुरा हो यो चाहिँ एउटा क्लियर गरिदिनु पर्यो क्या।
अनि त्यसपछि एउटा पीडित होइन, तपाईँलाई भन्ने कुरा होइन, यो अदालतमा आउँछ यो सबै कल डिटेल्स, अदालतमा कल डिटेल्स सहित के के संवाद छ जम्मै आउँछ, सब आउँछ।
जहिले पनि एउटा चाहिँ यो भनौँ न त्यो मिडियाको अगाडि अर्कै कुरा होइन, बाहिर अर्कै कुरा, भित्र अर्कै कुरा।
कल डिटेल्स आउँछ। अब म सर्वोच्च अदालत जान्छु र
यो सबै चिजहरू तपाईँकै कारणले 15,000 रुपियाँ पैसा टाइममा तपाईँले भनेकै बेला नदिँदाखेरि आएको कुरा हो। यो मान्छेको जिन्दगीमा खुसी पनि आफैले गर्दाखेरि हो, दुःख पनि आफैले गर्दाखेरि हो।
15,000को कुरो होइन। हेर्नुहोस्, पुण्य गौतमले आफूले लाखौँ लाख गरिबलाई नखाइकन बाँडेको छ।
दाइ तपाईँ अस्तिसम्म राजनीति गर्दै हुनुहुन्थ्यो, अस्तिसम्म म नेकपाको चाहिँ म चाहिँ के अरे ऊ भन्ने हुन्थ्यो, खै त कति दिन भयो तपाईँले चाहिँ यो चाहिँ के अरे चाहिँ ऊ गर्न थाले, न्याय दिन थाले कति दिन भयो, समाजसेवा गर्न थाले कति दिन भयो?
अर्को लक्ष्मीप्रसाद म सधैँ राजनीति गर्छु, म सधैँ सधैँ नेकपा हुँ। त्यसकारण यो पैसा 1000 थप्दी, अब मैले ब्याजसहित दिएको छु, यो लगिदिनु होला।
अब यो पीडितले लिन नमानेको हिजो सम्पदाजीले भनिसक्नु भएको छ, उहाँले कल गर्दाखेरि पीडितले लिन मान्नु भएको छैन।
होइन हो, यो खराब नियत के देखियो भने होइन, पीडित सुन्नुहोस्,
अब तपाईँले रिसिभ गरेको पैसा तपाईँले नै रिटर्न गरिदिनुहोस्, हामीलाई किन दिनुहुन्छ?
हिजो किन दिएन त? उहाँले हिजो 13,000 रुपियाँ उहाँले किन दिएर पठाएको?
सम्बन्धित निकायलाई दिनुहोस् न।
उहाँ आफै किन दिँदैन?
तपाईँमा आएको पैसा तपाईँले लगेर फिर्ता।
होइन
उहाँ आफै, उहाँ जसले पाउनु पर्ने उहाँ आफैले चाहिँ गएर दिनु जान किन नसकेको? त्यहाँ युके पुग्नु पर्थ्यो,
होइन, यो पीडितलाई नचाहिने रे, यो दुनियाँमा कस्तो कुरा हो होइन, पीडितलाई नचाहिने।
उहाँ किन नगए भने हिजो 13,000 रुपियाँ दिएर तपाईँ उहाँको अगाडि पढ्न नसके हो क्या? जसलाई दिनुपर्थ्यो 15,000 उहाँको अगाडि पढ्न आँट नभएको हो त्यो।
या टेलिफोन गरेको छ कि छैन पीडितमा?
तपाईँ आफै किन नगएको? आफै किन नगएको? भक्तपुर ती भक्तपुर यहाँ 10 मिनटमा पुगिन्छ भक्तपुर, तपाईँ आफै किन नगएको?
मलाई सन्चो थिएन, मलाई अनेक किसिमको रोग छ, अनेक टेन्सन छ, मलाई बिसन्चो थियो, गल्ती होइन।
गल्ती गरिसकेपछि गल्ती भएको हो ल ठिकै छ भनेर भन्नुहोस् क्या। भोलि मबाट नै गल्ती हुनसक्छ, स्वीकार्नुपर्छ।
तपाईँले पनि मलाई हात हाल्नु भएको छ, घोक्राइ मुन्टाइ गर्नुभएको छ, मेरो अपमान होइन, मलाई कुट्नु भएको छ, फ्रेममा देखिन्छ कुट्नु भएको छ, तपाईँले कुटपिट गर्नुभएको छ, मलाई गाली गलौज गर्नुभएको छ, तपाईँले मलाई कुट्नु भएको छ, फ्रेम अगाडि बकाइदा कुट्नु भएको छ, त्यो भिडियो साक्षी छ।
सेवा गर्ने लोपाई मैले लोपा खुवाएको हो तपाईँलाई, तपाईँले मलाई प्रेममा देखिन्छ, तपाईँले मलाई, तपाईँले पनि त यो गर्नुभयो अरे त्यो गर्नुभयो अरे भन्दाखेरि त म अलिकति एग्रेसिभ भएको हो, त्यो मेरो गल्ती हो। म त्यसरी एग्रेसिभ हुनु नहुने थियो।
तपाईँले मलाई लोपर्ने कुट्ने काम गर्नुभएको छ, घोक्राइ मुन्टाइ गर्नुभएको छ, मेरो अपमान गर्नुभएको छ।
तपाईँको नियतलाई गरे भने पुण्य गौतमलाई गरे होइन क्या, तपाईँको त्यो गलत नियत, विदेशबाट सहयोगको लागि पठाएको पैसा तपाईँले 2000 रुपियाँ दाम दिएर चाहिँ अरू पैसा तपाईँले अन्ततिर तपाईँको गर्नु भन्नु, त्यो तपाईँको गलत नियत भयो।
तपाईँ होइन, तपाईँको त झन कालो नियत, झन कालो नियत पुण्य गौतम विरुद्ध प्रोपोगान्डा गर्न जहाँ पुण्य गौतम पुग्छ त्यहाँ तपाईँले नङ्ग्याउँदै हिँड्नु भएको छ। जबकि पुण्य गौतमले 1 लाख रुपियाँ गरिबको लागि आफ्नो गोजीबाट पिएचडी बाबालाई 5000 देवघाटमा गएर अन्त गएर उपचार गरेर अस्ति पीडितलाई तपाईँले कतिसम्म निच कुरा गर्नुभयो।
ए बाबा,
मैले त्यो गरिबलाई यहाँ आएर 1000 खाऊ है नानी बाबु भनेर दिएको कुराको पनि भर्सना गर्नुभयो।
लजमा ल्याएर राख्ने तपाईँ, लजमा ल्याएर राख्ने, तपाईँ लजमा ल्याएर राख्ने, आश्रममा राख्नुपर्ने बिरामीलाई लजमा 1000 रुपियाँ दिएर यहाँ भोलिपल्ट राख्दैन उ गर्ने।
अघि तपाईँ नै लगेर दिनुहोस् ल पीडितमा। मैले लजमा होइन साथीहरू, उहाँले भ्रम पार्नुभयो, लज होइन।
तपाईँ न्याय दिने को भने तपाईँ न्याय दिन्छु भन्नुहुन्छ।
मैले यहाँ पैसा दिएको हिमेश भाइ हुनुहुन्छ, पैसा दिएर मैले केही गर्नुहोस् पनि भनिनँ, तपाईँ खाना खानुहोस् भनेको। कृपया यो दुष्प्रचार नगरिदिउँ। पीडितलाई मैले खाना खान थप्दिएँ, सायद यो ब्याज चाहिएको होला उहाँ जयन्तीजीलाई,
यो मान्छे नेता, साँच्चीकै नेता हुनुपर्ने मान्छे हो क्या।
युकेमा यो फर्काइदिनु होला, किनभने उहाँले पीडितलाई 1 रुपियाँ पनि सहयोग गर्नु भएन। जयन्तीजीले उहाँले जति पैसा पठाएको त्यति नै युकेमा फिर्ता लिनुभयो।
तपाईँले टाइममा किन नदिनु भएको त भने यही पैसा पीडितलाई टाइममा किन नदिएको, किन नदिएको, किन?
ल तपाईँ जयन्तीजी हो, उपचार गरेँ मैले खुरहरी बाबुको खुट्टाको उपचार गरेँ। ल
तपाईँले सुन्नुहोस्, जसलाई आएको हो त्यसलाई दिन किन नसके, हामीसँग किन नमागे?
ल मलाई जेल हाल्नुहोस्, तपाईँ थर्ड पर्सन हो, तपाईँ यो बिचमा घुस्नु जरुरी छैन।
मिडियाका साथीहरूसँग अरू बेलामा तपाईँ 100 रुपियाँ ल्याउनुहोस् त, 1000 ल्याउनुहोस् त भनेर माग्न सक्नुहुन्छ। खुरेलीको उपचार गर्नु पऱ्यो, सोध्नुहोस् यहाँ कोही बाँकी छैन तपाईँलाई पैसा दिनु बाँकी, मैले दिएको छु टाइम टाइममा।
म माग्दिनँ, मेरो नेचर त्यो होइन। होइन, तपाईँले मलाई दिनुभएको छैन, मेरो बरु तपाईँले चस्मा लानु भएको छ।
तपाईँले खुट्टा लाएर हिँड्ने जुत्ता मैले किनिदिए हो होइन?
तपाईँले के गर्नुभयो? सन्दीपजी हुनुहुन्थ्यो, म तपाईँको जुत्ता लिन्न, तपाईँको जुत्ता लगाउँदिनँ, लैजानुहोस् तपाईँको जुत्ता, लिन्न भनेर मैले त्यतिखेर भनेको।
ए दिइछ
म नाङ्गो खुट्टा हिँड्छु, तपाईँको जुत्ता लानुहोस्, तपाईँको जुत्ता म लाउँदिनँ, तपाईँले म लिन्न है जुत्ता भनेर।
म माया गर्ने व्यक्ति हो, बुझ्नुभयो? म सबैलाई माया गर्ने व्यक्ति हो म।
सन्दीपजी तपाईँ आएर झुटो नबोल्नुहोस्, यो दिनको समय छ, तपाईँको जुत्ता चाहिँदैन, तपाईँको मलाई केही चाहिँदैन, तपाईँले जीवनमा यो जुत्ता दिएर मलाई ऋणी बनाउन खोज्नुभयो, यो जुत्ता लिन्न भनेर मैले भनेको हो कि होइन? तपाईँसम्म लिन्न होइन, मैले लिन्न भनेर भन्दा प्लिज यति लिइदिनुहोस् मेरो तर्फबाट भन्नु, उपहार भन्नुभयो, तपाईँको लागि मलाई बोझ भयो यो जुत्ता, लैजानुहोस्, म रित्तो खुट्टा हिँड्छु, मोजा पनि लैजानुहोस्, ल तपाईँले किनिदिएको फाटेको मोजा यहीँ छ, यो पनि लैजानुहोस्, ल अरू के चाहिन्छ तपाईँलाई?
तपाईँ लिन्न मैले लिएको छैन नभन्नु न।
हेर्दा केटाकेटीपन जस्तो भएन पुण्य सर, तपाईँले आफैले आफैलाई के भन्नुहुन्छ?
अनि मैले ब्याज पनि तिरेँ तपाईँलाई, ल
यो केटाकेटीपन जस्तो भएन सर, यो
ल भयो साथीहरू, उहाँको यो यस्ता यो के हो,
ल यो
फ्रेमभित्र हेर्दा के भन्नुहुन्छ?
उहाँलाई एकपल्ट चाहिँ राख्नु पैसा राख्नु।
ब्याज पनि तिरेँ तपाईँलाई। तपाईँको जुत्ताको मोल 800 हो, 1000 दिएँ।
तपाईँ यति एजुकेटेड व्यक्ति हुनुहुन्छ, त्यसमा पनि यो केटाकेटीपन जस्तो देखियो
केटाकेटीपन होइन,
रिपुटेटेड व्यक्ति, पिएचडी गरेको भन्नुहुन्छ, अनेक कुरा गर्नुहुन्छ
उहाँले मलाई अनावश्यक ऋणी बनाएर दुष्प्रचार गर्ने, म तपाईँको केही बोझ लिन चाहन्न। तपाईँको जुत्ता पनि लानुहोस्, 1000 ब्याज आयो 200, तपाईँ लानुहोस्, 800को जुत्ता हो, म ऋणी हुन चाहन्न। यो चस्मा पनि तपाईँकै उपहार।
यहाँ अहिले उठेको कुरा यो थिएन। यो उठेको कुरा के थियो भन्दाखेरि, यो विषय के थियो भन्दाखेरि त्यहाँ खुरहरी बाबुको उपचारको लागि मिडियासँग सहयोग माग्दा पनि मिल्थ्यो भन्ने कुरा यो आएको हो।
अहिले उठेको विषयमा चाहिँ कुरा छिटोफानो गरौँ न।
तपाईँ फेरि अर्कै कुरातिर जानु हो
होइन
हो, माग्थ्यो नि त।
यो कुरा।
तपाईँहरूले के गर्नुभयो भन्दाखेरि अब यसलाई चाहिँ कसरी गिराउन सकिन्छ भनेर एकअर्काको पोल खोलाखोल गर्नुभयो क्या।
होइन, मलाई उहाँको सफलता होस्, भलो होस्, उहाँको हित होस्, उहाँलाई जीवनमा उत्तरोत्तर सफलता मिलोस्।
समाजसेवी दुवैजना भनेर यो एकअर्काको पोल खोल्दा राम्रो भयो।
उहाँले मलाई पिटिरहनुहोस्, थप्पड हानिरहनुहोस्, म सहन्छु, म बुझाउँछु, अन्याय सहन्छु। गौतम बुद्धले पनि अङ्गुलीमाल खुँडा लिएर जाँदा ल काट बाबु भनेको हो, ल केही भनिदिनुहोस्।
खुरेरी बाबुको सहयोग गर्नको लागि 13,000 रुपियाँ मिडियासँग किन भन्नु भएन अरे उहाँले?
उहाँले किन भन्नु भएन?
होइन, केही भनिदिनुहोस्।
तपाईँलाई सोधेको क्वेसन तपाईँ भन्नु न, अब तपाईँ किन नि फेरि उहाँ?
उहाँसँग पनि मेरो एउटा प्रश्न राखेँ, त्यो 13,000 त्यहाँ नपुग्नुको ठाउँमा तपाईँको ठुलो हात हो, तपाईँले गएर त्यो 13,000 नपुग्यो त्यहाँ, तपाईँ के
हजुर यस्तो हो। ल म के भन्छु भने यदि
ल
यो लैजानु होला
हो मेरै कारणले हो
राख्नुहोस्
विनयजी, तपाईँको
जे भइरहेछ होइन, यसको
राख्नुहोस् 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 त्यहाँ।
जुत्ताको म ऋणी हुन्न, यो लानु होला तपाईँको, मलाई ऋणी बनाउनु भयो तपाईँले।
ऋणीको कुरा चाहिँ कहाँबाट आयो यतिखेर?
होइन, तपाईँ अगाडि हुनुहुन्छ, उहाँले मैले जुत्ता लगाउँदिनँ विनयजी तपाईँको भन्दा किनिदिया हो कि होइन जबरजस्ती?
जे यो जे
यो विषय चाहिँ कहाँबाट आयो?
उहाँले तपाईँलाई मैले जुत्ता एउटा उपहार दिएको कुरालाई पनि किनायो भन्ने उहाँको दुष्प्रचार।
ल दाइ ल यो छोडिदिउँ
टपिक्स?
होइन, उहाँ पनि एकजना
हिजोको जुन
तपाईँले
दाइ बस्नु न, तपाईँ उहाँ पनि एकदम राम्रो
हात
माग्दै माग्दिनँ, म
मान्छे हुनुहुन्छ
त्यसलाई चाहिँ मिलाउँ
कोहीसँग मागेकै छैन, लागेकै
होइन
माग्दिनँ, मैले
छैन भन्नुहुन्छ।
राखेको कुरामा जुत्ताको कुरामा आएर किनिआउने त यो त भएन।
उपहारलाई मागे भनिन्छ, तपाईँले जबरजस्ती दिएको कुरा हो नि त त्यो।
त्यो त हिजो
ल ठिक छ ठिक छ, म मेरो
ल
हात हातको
काम पनि छ,
दाइ,
कुरापछि तुरुन्तै हात
हस्,
बस्नु न, होइन बस्नु न
मिलेर सहमति पनि भएको हो, फेरि त्यो सहमति पनि
विनय सर बस्नु न एकछिन।
एकछिन बस्नु,
राम्रैसँग कुरा गरेर गएको।
होइन ठिक छ।
आवश्यक छ।
तर जब कुरा गर्न बस्यो उहाँको कुरा गर्ने शैली तर देखा एउटा छ,
उहाँलाई बोल्न दिनु न त।
म एकछिन दाइ एकछिन म के ल
मिडियाको अगाडि अर्कै भनिदिनुहुन्छ, अनेक कहिले रोइदिया जस्तो गरिदिनुहुन्छ, कहिले खुट्टा दुख्यो भनिदिनुहुन्छ।
ए बाबा, एउटा सहज प्राकृतिक मान्छे, म भावुक मान्छे हुँ।
यो चिजले मलाई चाहिँ म सिधा व्यक्ति, म स्पष्ट व्यक्ति, म एकदम स्पष्ट व्यक्ति, म गल्ती गरेरलाई गल्ती भयो भन्न सक्ने व्यक्ति,
ल भनिदिनुहोस् केही।
होइन दाइ एकछिन
गल्ती नभए व्यक्तिलाई चाहिँ म गल्ती भएको छैन भन्ने व्यक्ति। र जे गल्ती भएको 15,000 रुपियाँ पैसा 15,000 दिनु पर्थ्यो, त्यो
एकछिन,
ल ठिक छ दाइ, दाइ सुन्नु न
खुरारीलाई 13,000 रुपियाँ मिडियासँग माग्न सकिन्थ्यो, अरूसँग भन्न सकिन्थ्यो, अथवा
मागिँदैन मिडियामा।
दाइ,
अस्पतालमा गएर ए है हामी भोलिका दिनमा दिन्छौँ, पर्सिका दिनमा दिन्छौँ भनेर जिम्मेवारी र साँची बस्न सक्नु पर्थ्यो।
होइन,
13,000 रुपियाँ दिने चाहिँ उ गर्ने मान्छे अस्पतालमा पैसा
त्यो होइन, हो
होइन दाइ सुन्नु ल, अब म
बन्दैन,
त्यतिखेर हाम्रो बुद्धि आएन होला,
भन्छु
त्यो गर्नु पर्थ्यो।
मिडियासँग उठाउने अन्त उठाउने त्यो पैसा थालेको
विनय सर, पुण्य सर एकछिन पर्नु न, उहाँको कुरा सुन्नु।
ल सुन्नु न
होइन एकछिन एकछिन म त्यहाँ चिया खान्छु,
हस् होइन, उहाँलाई जान दिउँ, ठिक छ, धन्यवाद।
बस्नु न, होइन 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 बस्नुपर्छ
उहाँको होइन होइन छोड्नु
म यहीँ हुन्छु,
होइन एकछिन तपाईँ पाउनु न।
छोड्नु, होइन ठिक छ, उहाँले बस्न चाहनुहुन्न भने उहाँले ठिक छ आफ्नो
होइन बस्नु उहाँले केही भन्ने
म यहीँ
कुरा गर्नु। ल ठिक छ
नि।
ल ठिक छ होइन।
ठिक छ ठिक छ,
म के भन्छु भने विनय दाईको तर्फबाट हेर्दा उहाँको पनि एक हिसाबले राइटै हो होइन, उहाँ पनि एकदम जे होस् यो देशलाई चाहिने मान्छे हो, उहाँ पनि दुवैजना चाहिने मान्छे हो। म के भन्छु भन्दाखेरि अब पैसाको 13,000 पैसाको कुरा आयो, त्यो सब मेरो कारणले हो होइन, त्यो बाबुको लागि मेरो कारणले गर्दाखेरि हो। यदि त्यो कुरामा मैले सरी माग्नुपर्छ, पुण्य सरले भन्दा पनि माग्नुपर्छ भने म माग्छु होइन, होइन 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 तपाईँको तर्फबाट म सरी माग्छु।
तपाईँको तर्फबाट मै सरी माग्छु, सरी।
र अर्को कुरो के भन्छु भने अब जस्तो दाइले निकाल्नुभयो हस्पिटलको कुरा दुई चार बोल्दा पनि हुन्थ्यो होला भन्ने कुरा हो, उहाँको सोचाइबाट हेर्दाखेरि उहाँ राइट हुनुहुन्छ, म रङ भन्दिनँ। र जसले पैसा पठाउनु भयो जुन व्यक्तिको लागि उहाँको तर्फबाट हेर्दा पनि उहाँ राइट हुनुहुन्छ होइन। तर के भयो भने त्यो बाबु चाहिँ त्यहाँ 3 महिनादेखि बसिरहेको कारणले चाहिँ पैसा चाहिँ एकदम धेरै तिर्नुपर्ने स्थिति भइसकेको कारणले चाहिँ त्यो स्थिति आएको थियो। मैले पनि पर्सनल मैले पनि गरिरहेको थिएँ, त्यतिले पनि नपुगे पछाडि चाहिँ अब के गर्ने त भन्ने क्वेसन उठिसके पछाडि चाहिँ हाम्रो सल्लाह भएर चाहिँ त्यो पैसा त्यसरी दियो र त्यसको 2-3 दिन पछाडि पैसा म्यानेज भयो। पैसा म्यानेज भइसके पछाडि दाइ र म त्यहाँ चाहिँ एउटा चाहिँ किडनी पीडितको लागि चाहिँ हामी त्यहाँ जे जति सकिन्छ त्यो सहयोग पनि गर्ने र बाँकी के अरे र त्यहाँबाट भक्तपुर गएर चाहिँ त्यो 13,000 चाहिँ त्यहाँ दिइदिने पनि भनेर हामी गयौँ, निस्क्यौँ। तर यहाँ गोठाटारको अब भनौँ न ए गोठाटारको ओह्रालोमा पुगेपछि हामी बाइक एक्सिडेन्ट भयौँ।
यहाँ 13,000 थियो नि, कता गयो?
तपाईँ लिएर
तपाईँले गोजीमा राख्नु।
ए हो
तपाईँको त्यहाँ बाइक एक्सिडेन्ट भइसके पछाडि अनि उहाँ चाहिँ हिँड्दै जानुभयो। अब मेरो चाहिँ स्थिति भएन त्यहाँबाट जाने, बाइक पनि बिग्रियो, म त्यहाँबाट फर्केँ र मैले उहाँलाई पनि अनि त्यहाँबाट
यी सबै कुरा अगाडि नै आइसकेका छन् होइन, यी सबै कुराहरू भइसकेका छन्। अब दुवैजनालाई एउटा के सल्लाह भन्दाखेरि हिजो तपाईँहरू आपसमा चर्काचर्की भयो, एकछिनपछि हात मिलाइसकेपछि यो कुरालाई अगाडि विवादको रूपमा लानु आवश्यकता पक्कै छैन। हात मिलाएर यो कुरालाई यहीँ समाधान गर्दा राम्रो होइन?
र म एउटा सर उहाँको कुरा काटेँ एउटा कुरा भन्छु र अब के अरे 13,000 दिनुपर्ने हो, 1,000 रुपियाँ उहाँले थपिदिनु भयो र 15,000 उहाँलाई पुर्याइदिनुपर्छ भने मेरो तर्फबाट पनि म 1,000 रुपियाँ
पुण्यजी,
हो, पुऱ्याइदिनुहोस् बरु, तपाईँलाई सापट भयो मेरो।
प्लस गरेर 15,000 लगेर दिउँला होइन, सापट होइन मेरै जे
त्यो पैसा यहाँ दान गरेको नाटक गरिएको पैसा, त्यो पैसा दान होइन रहेछ, यहाँ पुण्य गौतमलाई बदनाम गर्न पठाइएको कालो धन रहेछ, त्यो फिर्ता गरिन्छ।
ट्याक्कै आएकै दिन तपाईँले पुर्याइदिए भएदेखि त राम्रै हुन्थ्यो। तपाईँ पनि राम्रो,
के थाहा, एउटा सोझो
होइन ल जे भयो
पठाउने मान्छे पनि राम्रो,
मान्छे।
गल्ती भयो ल होइन ल
दिदी पनि राम्रो, होइन र?
ल ठिक छ,
यी सबै कुरा
सरी गल्ती भयो
तपाईँ नै ठुलो, तपाईँ नै महान, तपाईँकै कुरा माथि पर्यो,
भइसके, बितिसक्यो, सकियो।
अब तपाईँहरू यसरी विवाद मात्रै गर्ने कि समझदारीमा
धन्यवाद।
होइन विवादको कुरा भएन यहाँनिर त।
जाने?
यहाँ त विदेशमा बसेर नेपालको लागि सहयोग गर्ने व्यक्तिहरूको मन मोर्न सक्दैन।
अब समझदारीमा जानु आवश्यक छ। उहाँले हिजो एक्सक्युज गरिसक्नु भएको छ, यो कुरामा एक्सक्युज पनि मागिसक्नु भएको छ। अब यसलाई
मैले पनि त हिजो
होइन, मैले एक्सक्युज कन्डिसन कसरी मागेँ भने, यदि त्यो पैसा ढिलाइ भएर यता खुररी बाबुको ज्यान बचेको हुनाले, उहाँको उपचार भएको हुनाले, उहाँको तर्फबाट एउटा गरिबको ज्यान बचाउन, ऋणमा चुर्लुम्म डुबेको, जग्गा जमिन सकेको, खुट्टा कुहिएको गरिबको उपचारको लागि मैले त्यो पैसा सदुपयोग गर्दा मेरो भुल
अगाडि बढाइछ।
हामीले पनि गरिरहेका छौँ खुरारी बाबुको लागि, अरूले पनि गरिरहनु भएको छ, तपाईँले गरिरहनु भएको
भयो भने सरी सरी साथी हो, मैले सकिनँ, यसै गएको।
तपाईँले केही दिन ढिला भयो भनेर तपाईँ आफैले त्यो पैसा पुर्याइदिनु यो बेटर होला नि।
हो नि। उहाँ त अगाडि पर्ने आँटै छैन नि, उहाँ त
ल यसो गरौँला ल दाइ
तपाईँ केलकार
अगाडि कहिले पनि
दाइ
शाखाको हवलदार हो कि बिरामी
पर्नुहुन्न।
यसो गरौँ
होइन, पत्रकार हो नि।
भएको मान्छेलाई यसरी के गर्नुहुन्छ तपाईँले?
ल दाइ र म नै
स्वास्थ्य भएपछि लिएर जानु, त्यसको लागि हामी
यो विनयजी तपाईँले लानु होला, तपाईँको जुत्ताको ऋणी भएँ म।
म यहाँबाट के भन्न चाहन्छु भने
लानु होला, म जुत्ता पनि लगाउनु
ल यसो गरौँ न त दाइ, के भयो हामी के भन्छौँ भने म के भन्न चाहन्छु भने ल दाइ र म नै गएर लगिदिन्छौँ।
यो उहाँलाई दिनु होला विनयजीलाई, उहाँको जुत्ताको 200 थपेर दिएको छु, ऋणी भएँ। उहाँले उपहार दिएको कुरालाई पनि प्रचार गर्नुभयो।
यो तपाईँहरूको पर्सनल कुरा मिडियाले लगेर दिने भन्दा पनि तपाईँहरू आफै पर्सनल मिलेर कुरा गर्नुहोस्।
मैले उहाँले चस्मा, मैले उहाँलाई उपहार दिएँ पनि भनेको छैन। त्यसकारण उहाँ बडो बहादुर, उहाँ ठुलो बडो, उहाँले हप्काइ धप्काइ गर्न नि मिल्छ, कुट्न नि मिल्छ, घोक्राइ मुन्टाइ गर्न पनि मिल्छ। अनि मैले गरिबलाई उपचार गरेको कुरा पनि त्यो ठिक होइन भनेर उहाँले भनिदिँदा पनि उहाँको सुनवाई हुन्छ। उहाँ ठुलो काजी खानदानको मान्छे, म बबुरो बिचरा, मैले के जानेको छु, के बुझेको छु, मेरो यही भुल भयो कि मैले रुन पनि नपाइने, यहाँ आँसु पनि झार्न नपाइने, गरिबको पक्षमा उपचार पनि गर्न नपाइने रे यस्तो देश। अरे के गरौँ, म तपाईँहरूसँग फेरि संवाद गर्छु। धन्यवाद। हस्।